भुपेन्द्रले यस्तो गर्छन् होला भनेर भुपेन्द्रका दाजुलाई सम्म पनि विश्वास लागेको थिएन। भुन्टीलाई यति ठुलो धोका दिएर घरबाट बाहिर निकालेर भुन्टी गर्भवती छिन् भन्ने कुरा पनि थाहा नपाउने श्रीमान भुपेन्द्रले अहिले आफ्नो गाडीमा अर्को केटी हालेर हुइकिरहेको देखेपछि भुपेन्द्रका दाजुको पनि होस उडेको हो। उता घरमा भने बहिनीको बिहे हुने कुरा भइरहेको छ। सबै सारा सहयोग र खर्च भने तीन भाइ मिलेर गर्नुपर्छ भन्ने खालको सोच बनाउने भुपेन्द्रका दाई भने छाँगाबाट खसे झैँ भए। भुपेन्द्रले आफ्नी श्रीमती घरमा हुँदाहुँदै अर्थात् केही समय डिस्केस परेर घरभन्दा बाहिर माइत गएकी छिन् भन्ने कुरा थाहा पाएपछि थाहा हुने बित्तिकै किन यसरी अरू केटीलाई गाडीमा हालेर हुइकिरहेका छन्, आखिर किन सधैँ भुपेन्द्रको नियत यस्तै हुन्छ, कतै भुपेन्द्रको अर्को गर्लफ्रेन्ड भएको कारणले भुन्टीसँग यस्ता खालको व्यवहार गरेका त होइनन् र भुन्टीलाई दुःख दिन खोजेका त होइनन्, त्यो भने थाहा छैन। तर भुन्टीले भने सधैँ भुपेन्द्रलाई माया नै गरिरहिन्। अहिले पनि माइत गएर एकान्तमा भुपेन्द्रकै यादमा टोलाइरहने र भुपेन्द्रलाई नै सम्झिरहने गरिरहेकी छिन्। बिचरा भुन्टीको के दोष थियो र? सधैँ भुन्टी आफ्नो श्रीमान र परिवारको खुसी चाहन्थिन् र भुपेन्द्रलाई छोडेर जानुको पनि भुन्टीको बाध्यता थियो। धेरै ठुला ठुला समस्याहरू र झगडाहरू गरिसकेपछि भुन्टीले पनि सहन नसकेर मात्र भुपेन्द्रलाई छोडेर गएकी हुन्। नत्र भने भुपेन्द्रका लागि भने भुन्टी सदाबहार खम्बा झैँ बनेर उभिरहेकी थिइन्। तर अहिले भुपेन्द्रको बच्चा भुन्टीको पेटमा हुँदा भुन्टी उता भमिट गर्दै हिँडिरहेकी छिन्, तर यता भुपेन्द्र भने आफ्नो गाडीमा अरू नै केटी हालेर हुइकिरहेका छन् र उता भुपेन्द्रको घरमा पनि निकै ठुलो लफडा हुने भने पक्का भइसकेको छ। यता भुपेन्द्रका बा भने भुपेन्द्रको श्रीमती अर्थात् भुन्टीलाई फर्काउन खोजिरहेका छन् भने उता सासू बुहारी भने छोरीको बिहे अर्थात् भूमिकाको बिहे गर्ने प्लानमा जेठी बुहारीसँग सरसल्लाह गर्न पुगिसकेका छन्। तर जेठी बुहारीले पनि केही नदिने र म केही सहयोग गर्दिनँ भनेपछि उनीहरूको न टेक्ने न समाउने भएको छ। 1-1.5 करोड खर्च गरेर बुहारी छोरीको बिहे गरेर विदाई गरेर पठाउँछु भन्ने सोच बनाउने बालकुमारीको सोच भताभुङ्ग भएको छ। सपनाहरू सारा टुटेका छन्। तर यता भुन्टी भने आफ्नो दुःखमा एक्लै रुँदै बसिरहेकी छिन् र भुपेन्द्र भने खुसी हुँदै गाडीमा अरू नै केटी लिएर हुइकिरहेका छन्। हो दर्शकवृन्द, अब के हुन्छ होला? के भुन्टी र भुपेन्द्र बीचको सम्बन्ध साँच्चीकै बिग्रिन्छ त? त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। र तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँहरूको साथ र सपोर्ट नै हाम्रो लागि अप्रिय हुनेछ। धन्यवाद।